नमस्ते। वेस्ट इन्डिज र अमेरिकामा जारी T20 विश्वकप प्रतियोगितामा पछिल्लो चरण साउथ अफ्रिकामाथि नेपालले खडा गरेको चुनौतीलाई विश्वले वाही वाही गरिराखेको छ। यति कमजोर भौतिक संरचना, यति दुःख र पीडाबाट निरन्तर सङ्घर्ष गरेका नेपाली क्रिकेटरहरूले नेपाली क्रिकेटलाई यो स्तरसम्म कसरी पुर्यायो होला भन्ने बहस हुन जरुरी छ। हामीसँग क्रिकेट खेल्नको लागि गतिलो इन्फ्रास्ट्रक्चर छैन। भरपर्दो अलिक विश्वासिलो एउटा मैदान भनेको टियु क्रिकेट मैदान हो। मूलपानीको क्रिकेट मैदान चाहिँ क्लियर भइसकेको छैन। थुप्रै प्रोजेक्टहरू चाहिँ सरकारले नेपाली क्रिकेटको जो प्रगति देख्दै गर्दाखेरि बनाउँछु भनेर प्रतिबद्धता गर्छ, तर त्यो बनाउन सकिराखेको छैन। वेस्ट इन्डिजमा भइराखेको गेम साउथ अफ्रिका विरुद्ध नेपालीहरूले खेलेको खेल यसो हेर्दाखेरि प्राविधिक रूपमा चाहिँ यो असाध्यै ठुलो चाहिँ हार जस्तो देखिने, तर समग्रमा हेर्ने हो भने यो नेपालीहरूको जित हो। साउथ अफ्रिका जस्तो एउटा चाहिँ बलियो सशक्त टेस्ट राष्ट्र टिमलाई 115मा रोक्नु भनेको चान्चुने कुरा होइन। खैर, हाम्रा केही प्राविधिक कमी कमजोरीहरू छन्, प्राविधिक चाहिँ समस्याहरू छन्, त्योदेखि बाहेक नेपालीहरूले एकदमै गजबको प्रदर्शन गरे। सबै खेलाडीले जहिले तहिले एउटै खालको पर्फर्मेन्स गर्छ र त्यो वेमा पुर्याउँछ भन्ने कुरा पनि होइन। हाम्रा खेलाडीहरू असाध्यै थकित छन्, निरन्तर गेम खेलिराखेका छन्, तर नेपाली क्रिकेटलाई त्यो हाइटसम्म विश्वभरि चाहिँ नेपाली क्रिकेटलाई जसरी चिनाउने एउटा काम भयो, यो नै सबैभन्दा ठुलो कुरा भयो। खैर, हामी सुपर एटमा पुग्थ्यौँ अनि सुपर एटमा पुगिसके पछाडि 2026को चाहिँ वर्ल्ड कपमा चाहिँ डाइरेक्ट सेलेक्ट हुन्थ्यौँ, यो एउटा पाटो हो। तर अर्को सँगसँगै अर्को पाटो के हो भन्दाखेरि निरन्तर हाम्रो खेलाडीहरूले ठुला राष्ट्रहरूसँग खेल्ने भने कुनै न कुनै दिन चाहिँ के हो त भन्दाखेरि एउटा ट्रफी समग्र चाहिँ के हो त भन्दाखेरि त्यो खेल जित्न सक्ने सम्भावना देखिन्छ। हाम्रा नेताहरू, हाम्रा चाहिँ व्यवस्थापकहरूको ताल हेर्दाखेरि होइन, नेताहरूले चाहिँ पुरै, कोही नेताहरू क्रिकेट जर्सी लगाएर चाहिँ संसद भवनसम्म गएको, कोही नेताहरू क्रिकेट जर्सी लगाएर चाहिँ क्रिकेट हेरिराखेको हामीले देख्यौँ। तर उनीहरूलाई एउटा कुरा के थाहा छैन भन्दाखेरि नेपाली क्रिकेटले गर्दै गरिराखेको जो उन्नति छ, यो उन्नतिलाई कायम राख्नको निमित्त चाहिँ गतिलो इन्फ्रास्ट्रक्चर आवश्यक छ र त्यसको लागि चाहिँ मजबुत ढङ्गले राज्यले एउटा चाहिँ नीति निर्माण गर्नुपर्छ भन्ने यिनीहरूको चेतमा कति पनि छैन। किर्तिपुरमा एउटा प्रचण्डले एउटा कमिटमेन्ट गर्नुभएको थियो, एउटा फ्लड लाइट हाल्छु भनेर, त्यो आजसम्म खोइ, आजसम्म छैन। त्यहाँ यति धेरै अस्तव्यस्तता छ, त्यहाँ चाहिँ के अरे दर्शकहरूले रुखमा चढेर क्रिकेट हेर्नुपर्ने बाध्यता छ। रुखमा चढेर अनि मात्रै त्यहाँ चाहिँ गेम देख्न सकिन्छ। एउटा 20-22 हजार मान्छे अट्ने एउटा चाहिँ पाखो प्याराफिट छ, त्योदेखि बाहेक केही पनि छैन। तर यत्तिको संरचना हुँदाखेरि र यत्तिको चाहिँ कम सेवा र सुविधा प्राप्त गर्दै गर्दाखेरि पनि नेपाली खेलाडीले जुन उच्च मनोबलका साथ प्रदर्शन गरेका छन्, यसको लागि सल्युट। योभन्दा धेरै उपलब्धि हामीले हासिल गर्न अहिले सक्दैनौँ, तर विश्वको मन जितेको छ। विश्वलाई नेपाली क्रिकेटले गर्दै गरिराखेको परिवर्तन एउटा उदाहरण बनेको छ। अमेरिकामा दुईटा म्याचमा नेदरल्यान्ड र चाहिँ श्रीलङ्का विरुद्धको नेपालीहरूको म्याचमा एउटा त रद्द भयो। त्यो म्याचमा नेपालीहरूको उपस्थिति देख्दाखेरि नेपालीहरूमा क्रिकेट क्रेज कस्तो रहेछ भन्ने कुरा पनि प्रष्ट हुन्छ। तर राज्यले सुक्खा रोटी खुवाएर हामीले विश्वकप अथवा सुपर एटमा पुग्न सक्दैनौँ। अहिले पछिल्लो चरण चाहिँ केही हदसम्म चाहिँ नेपाली खेलाडीहरूलाई सेवा सुविधा दिने भनेर चाहिँ उनीहरूको तलब स्केलहरू पनि घोषणा गरेको छ, ABCD के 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 क्याटेगोराइज गरेर। तर पनि हाम्रो कुरा के हो भन्दाखेरि चाहिँ नेपाली क्रिकेटलाई माथि पुर्याउनु छ भने यहाँ चाहिँ एक्सपोजरहरू पनि चाहियो, यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर पनि मजबुत चाहियो, अनि मात्रै चाहिँ नेपाली खेलाडी, नेपाली खेल योभन्दा माथिल्लो हाइटमा जान सक्छ र नेपालीहरूले सम्पूर्ण टिमलाई विश्वभरिका त्यो 20-22वटा राष्ट्र छन् होइन, त्यो अहिले अब केही राष्ट्रहरू खेलिराखेका छन्, खेल्दैछन्, नयाँ नयाँ आउँदैछन्। अब यो छोटो इतिहासमा नेपालले गरेको प्रगति यो विश्वभरिका जो टिमहरू छन्, जति पनि टिम छन्, त्यो टिमलाई राम्रोसँग नेपाली खेलाडीहरूले चुनौती दिन सक्छन्। त्यसको लागि दायरा फराकिलो पार्न आवश्यक छ। हाम्रो इन्फ्रास्ट्रक्चरलाई मजबुतीका साथ बनाउन आवश्यक छ। हाम्रो यो जो खेलप्रतिको चाहिँ मान्छेको क्रेज छ, यसलाई एक ढङ्गले चाहिँ राज्यले सम्बोधन गर्न आवश्यक छ। अनि मात्रै चाहिँ खेलले वास्तवमा चाहिँ सबैको मन जित्दै जान्छ। नेपाली फुटबलमा यत्रो धेरै राज्यले लगानी गरेको छ, यति धेरै एक्सपोजरहरू छन् होइन, यति धेरै चाहिँ के अरे शुभचिन्तकहरू हुँदाहुँदै पनि नेपाली के अरे फुटबलले केही गर्न सकेको छैन। तर नेपाली क्रिकेटले जुन प्रगति गरिराखेको छ, एक मात्रै यस्तो खेल बन्न पुग्दैछ कि नेपालको शिर ठाडो पार्नेवाला छ नेपाली क्रिकेटले। त्यसको लागि राज्यले बेलैमा ध्यान दियोस्। धन्यवाद।